नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय मिलन मोडको कडाइबारीमा रहेको छु, जुन मिलन मोडको कडाइबारीबाट एक युवक हिजोदेखि बेपत्ता भएको छ र उक्त बेपत्ता भएर यहाँनिर परिवारका मानिसहरू यहाँ अस्वाभाविक मृत्यु भएको चिन्तामा रहेका छन् र क्षेत्रमा उक्त खबर सुने पश्चात हलचल मचिएको छ। र यहाँ जुन प्रकारले हामी उक्त युवकको घरमा रहेको छ र साथै यहाँ जुन प्रकारले युवकको घरमा रहेको छ र साथै जुन प्रकारले पारिवारिक सूत्रले दिएको जानकारी अनुसार जुन युवक रहेको थियो हिजोदेखि हराएका छन् र साथै उनलाई अन्तिम पल्ट बाघपुलमा देखेको उहाँले खबर पाएका छन् र यो विषय लिएर हामी यहाँ परिवार पक्षसँग पनि बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ र साथै यहाँ जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ, यो उपस्थिति लिएर हामी यहाँ बात गर्नेछौँ। यहाँ जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटनामा हामी यहाँ परिवार पक्ष साथै यहाँनिर जुन सामाजिक अभियन्ताहरू रहेका छन् उहाँहरूसँग हामी बात गर्नेछौँ र बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ। किनभने यो जुन घर रहेको छ यहाँनिर यो बेसरा परिवार रहेको छ, जुन एउटा आदिवासी मूलका रहेका छन् र साथै हामी हजुरहरूलाई बताइदिउँ, यो जुन घटना रहेको छ हिजोको दिनमा हिजो 10 बजी घटिएको घटना हो र साथै उहाँहरूले आज मात्र उहाँहरूले एउटा मिसिङ हराएको जानकारी प्रधाननगर थानामा दिएको थियो। प्रधाननगर थानाले उक्त विषयमा तदन्त गरिरहेका छन् र साथै जुन प्रकारले यो घटना घटिएको छ, यो जुन 24 वर्षीय युवक हराएको घटनाले क्षेत्रमा हलचल मचिएको छ र परिवारमा चिन्ता बढेको छ र उक्त क्षेत्र जुन रहेको छ प्रधाननगर थाना क्षेत्र रहेको छ, युवक 24 वर्षीय रहेको छ र अशोक बेसरा नाम रहेको छ र साथै यो हराएको घटनामा सार्वजनिक भए पश्चात यहाँनिर अशोक बेसरा गत 4 अप्रेलदेखि नै आफ्नै घरबाट हराएका उनी प्रधाननगर अन्तर्गत मिलन मोड चम्पाश्री क्षेत्रमा बसोबास गर्दै आइरहेका छन् र साथै हराएका युवकका पिता स्वर्गीय तारा बेसरा हुन् भने आमाको नाम लक्ष्मी बेसरा रहेको छ र परिवारका अनुसार उनी घरबाट निस्किएपछि हालसम्म सम्पर्कविहीन रहेको, जसले गर्दा परिवारमा चिन्ता बढेको छ। र अशोक बेसराको शारीरिक विवरण अनुसार उनी 5 फुट 1 इन्च अग्लो र दुब्लो शरीरका साँवला वर्णका रहेका छन्। उनका आँखा कपाल कालो रङ छ भने हराउँदा कालो बनियान र पेन्ट लगाएका थिए र घटनाबारे हामी यहाँ जानकारी गर्ने प्रयास गरेका छौँ। यो जुन प्रधाननगर थानामा उहाँको उजुरी भइसकेको छ र हामी यस विषयमा उहाँसँग बात गर्नेछौँ।
तपाईँहरू समक्ष यहाँनिर बात गर्नेछौँ परिवार पक्षसँग। के भन्नुहुन्छ त उहाँहरूले?
के नाम हो तपाईँको?
लक्की बेसरा।
तपाईँको को हराएको
छोरा।
र कहिलेदेखि हराएको थियो?
हिजो 10 बजीतिर।
कति बजी? कहाँ गयो जान्छु भन्नुभयो?
त म त काममा गएको थिएँ, मलाई थाहा छैन कति बेला कति बजी गयो, मलाई थाहा छैन। म कामबाट आएर मलाई थाहा पाउँदैछु कि यस्तो यस्तो भयो भनेर, अनि त्यति नै थाहा छ मलाई।
र थानामा उजुरी गर्नुभयो?
हजुर, थानामा रिपोर्ट दर्ज गरेको नि, मिसिङ रिपोर्ट।
के भन्यो थानाले? थानाबाट के भन्यो?
थानाबाट अब खोज्दैछ अरे, अब भेट्यो भने भन्छ भनेको छ।
यहाँ
तपाईँको के सम्पर्क रहेको छ?
म चाहिँ त्यसको काकी हो।
के भन्नुहुन्छ?
त्यो म त लुगा धोएर आयो अनि त्यो सपडेर निक्ल्यो अनि त्यतिखेर मैले भनेको कहाँ गएको, अनि बाहिर जाँदैछु भनेर भन्यो मलाई। त्यहाँभन्दा त केही पनि भनेन मलाई, केही लिएर गएन, यत्तिकै निक्लेर गयो।
के लिएर गयो? स्कुटी, बाइक, साइकल यतिकै लिएर गयो।
हातमा एउटा चप्पल थियो हो।
यसरी योभन्दा पहिला पनि नभनिकन जान्थ्यो?
जान्थ्यो।
जान्थ्यो जानु त, तर कहाँ जाँदै त्यो चाहिँ बताइकन जान्थेन।
कसलाई भेट्नु जान्छ, के गर्छ तपाईँलाई के थाहा थिएन?
केही थाहा छैन हामीहरूलाई।
हिजो कहाँ गयो भन्ने कुरो केही तपाईँलाई याद थिएन?
केही याद छैन, केही त भन्दैन।
यसरी लास्टको
आफ्नो आफ्नो मर्जी गर्छ, बताउँदैन कसैले। घरमा कहाँ जाँदैछ, कोसँग भेट्दैछ, कसैले बताउँदैन, आफै जान्छ, आफ्नो मनमर्जी गर्छ।
बताउँदैन कसैलाई कहाँ जाँदैछ।
के शङ्का गरिरहनु भएको छ तपाईँहरूले यो विषयमा?
अब उयोमा हाम फालेपछि त अब कुनै अब भन्नु सक्दिनँ म।
अब
कहाँबाट हाम फाल्यो?
अब सेवकबाट, सेवक।
हाम फालेको तपाईँलाई कुनै फोन आएको थियो?
हजुर हजुर हजुर, त्यस
कसले फोन गरेको थियो?
अब देवराजहरूले फोन गर्नुभएको थियो,
अच्छा, के भन्यो तपाईँलाई फोन गरेर?
सुसाइड गरेको छ है भनेर।
कति बेला फोन आएको थियो?
9 बजीतिर फोन आएको थियो।
त्यसपछि के गर्नु तपाईँहरूले?
अब घरमा बतायौँ, अब भन्यो कि अब बिहान बिहान
अच्छा,
घरको छोरा हो, यस्तो यस्तो भयो भनेर
अब उयो गर्नुपर्छ।
अन्त यहाँदेखि खोज्नु जानुभयो तपाईँहरूकोबाट कोही?
हजुर, जानुभएको छ।
गयो गाडीमा सबैजना, थुप्रोजना थुप्रोजना गयो।
के को को जानुभयो? अच्छा अच्छा, अन्त।
के भन्छ त्यहाँ कहाँ गयो, सेवक गयो?
हजुर।
हजुर, सेवक जानुभएको छ।
सेबोक गएछ, एक गाडी गएको छ
को को थियो उसँग?
अब खोज्दैछ होला।
को को थियो उसँग?
केटासँग को को थियो, केही जानकारी आयो, केही खबरहरू?
केटासँग अब केटी मात्रै थियो।
केटीहरू थियो अरे।
केटी अब
कुन केटी, कहाँको केटी, कस्तो केटी,
कुन केटी थियो त थाहा भएन, अब केटीसँगै थियो भन्दैछ।
कसले
अब त्यहीँको मान्छेले भन्यो।
भन्यो?
हजुर, केटीसँगै थियो।
केटीसँग थियो भन्यो।
हजुर, केटी
केटी कहाँ गयो फेरि?
नागेश्वरीको।
नागेश्वरीको हो, तर केटीलाई चाहिँ देखेको छुइनँ।
के उसको के कुनै केटीसँग प्रेम चल्दै थियो कि के कस्तो थियो, तपाईँलाई के थाहा छ कि?
हजुर, प्रेम चल्दै थियो, फोनमा बात मार्दै थियो, फोनमा बात गरिरहन्थ्यो।
हजुर,
केटीसँग बात गर्थ्यो भनेर तपाईँलाई याद छ?
हजुर, याद छ।
त्यो हिजो के भनेर निस्कियो? केटीसँग भेट्नु जाँदैछु भनेर निस्कियो बा
अब
फोनमा बोल्दै थियो, बोल्नु त फोनमा बोल्दै थियो घरभित्र हो, अलि त सुनेको थिएँ मैले।
काम गर्नु? हजुर, अच्छा,
त उताबाट आइज, म यताबाट जाँदैछु भनेर भन्दै थियो फोनमा।
अच्छा,
अन्त त्यहाँ बेला सप्रेर निक्ल्यो। अनि मैले पनि भने कहाँ जाँदैछस् भनेर भने, भन्दैछ बाहिर जाँदैछु। त्यहाँबाट त केही पनि भनेन अरू। अब म पनि सोधिनँ कहाँ जाँदैछ, खालि बाहिर जाँदैछु भनेर मात्रै भन्यो। अनि यतैबाट निक्लेर गयो,
अन्त 9 बजीतिर फोन आयो।
त्यहाँदेखि फर्केन।
त्यहाँदेखि फर्केन।
तपाईँले फोनहरू गर्नुभयो उसलाई?
फोनहरू गरेको स्विच अफ बताउँदैछ। मेरो बुढोले गरेको थियो, अनि स्विच अफ बतायो।
त्यो बेलुका गर्नुभएको थियो? अच्छा, त्यो तपाईँलाई जुन चाहिँ फोन आएको थियो नि, के भने तपाईँलाई उसले खास चाहिँ पहिला चाहिँ फोन गरेर के भन्यो?
हजुर, भरे भन्यो कि तिमीहरूको यो पाटेल हो भनेर भन्यो। अन्त अँ हाम्रै पाटेल हो, अन्त यहाँबाट सेवक पुलबाट चाहिँ हाम फालेछ भनेर भन्नुभयो।
अच्छा, अन्त के भेट गर्नुमा खोज्नु केही भन्यो?
हजुर, बिहान बिहान जानुभयो अन्त खोज्नुलाई।
हुन्छ, ल तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँ उहाँको आमा हुनुहुन्छ होइन, त्यो पनि।
हजुर।
अन्त यसरी तपाईँहरू जहिले पनि जान्थ्यो बाहिर कतै होइन, तपाईँलाई केही जानकारीहरू गराउनु ओर्नु केही उसको कुनै केटीसँग कुनै किसिमको अफेयर चलेको केही तपाईँलाई थाहा थियो?
बाहिर जान्थ्यो। के जानकारी दिन्थेन के पनि। के म त्यो यति मात्रै थाहा छ कि आफू चाहिँ थियो अरे को केटीसित चाहिँ, आफू यति नै मात्रै थाहा छ, अनि थाहा छैन अरू।
अब हिजो जस्तो घरबाट निस्किँदाखेरि उसको अनुहारमा कुनै टेन्सन या त्यस्तो केही?
अब तपाईँले भन्दैछु त म काम गएको थिएँ, हामीलाई थाहै छैन।
हजुर,
म त ड्युटीमा थिएँ, 8:30 बजीतिर म ड्युटी जान्छु, अनि त्यहाँबाट 11 बजीतिर आउँछु।
के भन्नुभयो तपाईँले?
हाँसेर बोलेर गयो, तर त्यस्तो त टेन्सन त देखिनँ मैले।
মানে कुनै प्रकारको कुनै उयो देखिएन? अच्छा,
अब सबैजनासँग ठिकै बोलेर गयो,
कुनै दबाब हुन्छ नि अनुहारमा अब है कहीँ?
त्यस्तो देखिनँ म त। अब भित्र थियो मनमा त थाहा होला नि, अब हामीहरूले त थोरै देखाउँछ त्यस्तो त। अब राम्रै बोलेर गयो, नराम्रो त होइन कि राम्रै बोलेर गयो कि म बाहिर जाँदैछु भनेर गयो। तर हातमा एउटा चप्पल मात्रै थियो, अरू केही लिएर गएको छैन।
चप्पल त लगाएर जान्छ, हातमा कसरी
भने जुत्ता लगाएर गयो कि चप्पल चाहिँ हातमा समातेर गयो।
चप्पल हातमा लिएर गयो।
हजुर।
र पुलिस प्रशासनलाई के भन्नुहुन्छ, जसरी तपाईँहरूले अब यो गराइसक्नु भएको छ है, के भन्नुहुन्छ पुलिसलाई?
अब सरहरूले भनेको छ, अब खोजिदिन्छु भनेको छ। अब त्यही उम्मेदले बसेको छौँ हामीहरू पनि। अब खोजिदियो भने त राम्रै हो।
के नाम थियो उसको, कति वर्ष थियो केटा, के नाम थियो?
24 वर्षको थियो अशोक बेसरा।
अशोक मिश्र।
हजुर।
अच्छा, के कामहरू गर्थ्यो अहिले ऊ?
गाडीमा लेबर काम पनि गर्थ्यो, कोही कोही बेला गाडी पनि चलाउँथ्यो, ड्राइभर पनि हो, ट्र्याक्टर ड्राइभर।
र दर्शकवृन्द, जुन प्रकारले यहाँ परिवार पक्षसँग बात गरे, परिवार पक्षले यो सम्पूर्ण मामिला प्रेम प्रसङ्गको रहेको जनाएको छ। र साथै जुन प्रकारले हिजो निस्किएको युवक आज पनि घर फर्किएका छैनन्। यसै क्रममा हामी बात गर्नेछौँ यहाँका जुन सामाजिक अभियन्ता रहेको छ, यहाँ शान्ति दिदीसँग पनि बात गर्नेछौँ। शान्ति दिदी, के भन्नुहुन्छ?
नमस्कार, खबर समयमा। अब मैले चाहिँ बिहान एकदम मेरोमा फोन आएको थियो, दिदीले कल गर्नुभएको थियो, हेर्न तोडोको छोरा त यस्तो यस्तो भएर के अरे पुलबाट सुसाइड पो गर्यो अरे त भन्यो होइन। अन्त म यहाँ आएँ, आएर सोद्धाखेरि त त्यस्तो यस्तो भन्यो, सबै खोज्नु गएको छ भन्दै भन्यो मलाई। अन्त लास्टमा म पनि घर गएँ। त्यसको बादमा फेरि यो बहिनीहरू आयो, मिसिङ डायरी गर्नु अरे, सेबोकबाट चाहिँ मिसिङ डायरी गर्नु भनेको छ भन्यो। ठिकै छ, मेरोमा आयो होइन, मैले जानेको कुरा ठिकै छ भनेर मैले लगेर प्रधाननगर थानामा मिसिङ डायरी गराएँ। त्यसको बादमा चाहिँ पछाडि चाहिँ पुलिसले फोन गर्यो र पुलिसहरू उहाँहरू घरमा पनि आएर भिजिट गर्नुभयो। तर हिजो नै उहाँहरूको फोटोमा, उहाँहरूको मोबाइलमा चाहिँ यो केटाको फोटो आइसकेको रहेछ कि त्यहाँबाट छलाङ लगायो। तर अहिले के भयो है, कस्तो अवस्थामा छ त्यो कुरा चाहिँ अब डिटेल्स हामीले केही पनि जानकारी पाउन सकेको छैनौँ र खोज तलास भइरहेको छ है। जति सक्दो अब प्रशासनले पनि सपोर्ट गरोस् है, जति फरेस्टहरू छ जतिले पनि सपोर्ट गरेर चाहिँ यो नानीलाई चाहिँ जसरी भए पनि है हामीहरू समक्ष ल्याइदियोस् भन्न चाहन्छु। अरू त म केही पनि छैन, अहिलेसम्म कुनै डिटेल्स चाहिँ पाएको छैन। हामीहरू फोन सम्पर्कमा चाहिँ छौँ है, के गर्दैछ, कता जाँदैछ, के खोज्दैछ भनेर अहिले खोज्नु चाहिँ खोजिरहेछ र अब रेस्क्यु टिमहरू पनि सायद खटाएको छ होला, अब समय त लाग्छ, तर जति सक्दो अब अहिलेसम्म चाहिँ अब कस्तो अवस्थामा छ है, के अवस्थामा छ त्यो नानी, के भयो त्यो चाहिँ कसैले पनि हामीलाई जानकारी दिन सकेको छैन है। त्यति नै हो।
तर गाउँकै केटा है, कस्तो थियो के अलिकति केही जानकारी छ हजुर?
अब गाउँकै केटा है, मेरो नानीहरूसँगै नै पढ्थ्यो, पहिला हेबिला नै पढेको हो। अब त्यति बेला त एकदमै राम्रो थियो। त्यसको बादमा चाहिँ अब त्यति मलाई थाहा पनि हुँदैन, हामीहरू पनि आफ्नो व्यस्ततामा हुन्छौँ है। अनि सुन्नमा आएको छ उहाँहरू गाडी पनि चलाउँथे र लेबर काम पनि गर्थ्यो अरे होइन। अब नानीले के कस्तो उसको एक्टिभिटिसहरू त्यो चाहिँ मलाई थाहा भएन त्यति चाहिँ। तर अब मलाई लाग्छ किनभने मेरो नानीसँग पढ्ने है, मेरो नानी जस्तै हो होइन, गाउँघरको नानीहरू अब माया लाग्छ त्यो भनेर म चाहिँ गएर एउटा मिसिङ डायरीसम्म चाहिँ गराइदिएँ। र अहिले पुलिसहरू पनि यहाँ घरमा आएर जानकारी उहाँहरूको फ्यामिलीसँग जानकारीहरू लिनुभयो होइन। र जति सक्दो चाहिँ भगवान्सँग प्रार्थना गर्छु है, त्यो नानी सही सलामतै होस् है, जे भए पनि होइन, छलाङ हाले पनि। तर कहीँ गएर कुनै गाउँमा अब स्विमिङ पनि गर्थ्यो अरे कोही कोही बेला यो महानदीतिर, अब अलिअलि खोलाहरू पनि खेल्ने केटा हो। मलाई चाहिँ लाग्छ, जहाँसम्म लाग्छ कि झरे तापनि सायद ऊ कहीँनिर स्विमिङ गरेर पनि कतै गएर बसेका छ कि है, कुनै गाउँमा पो पुगे कि भन्ने आशा चाहिँ अब हामीले राखेको छौँ है। जति सक्दो चाहिँ राम्रै होस् होइन, नानीलाई केही नहोस् भन्न चाहन्छु।
यदि उनी स्वस्थ रहेकोमा उहाँलाई के मेसेज दिनुहुन्छ?
यही हो। अब घर फ्यामिलीको भनाइअनुसार चाहिँ अब उहाँको लभ चल्दै थियो, एउटा कुनै पनि अब एउटा केटीसँग लभ चल्दै थियो अरे। बिहान पनि उहाँलाई नै भेट्नु गएको भन्ने खबर उहाँहरूले भन्नुहुँदैछ है। म चाहिँ भन्छु लभ गर्नुपर्छ, तर लाइफ भनेको एकपल्टको लागि हो है। जिन्दगी त हामीले बार बार हामीहरू पाउँदिनौँ, तर यो जिन्दगी हामीले राम्रोसँग जिउनुपर्छ है। त्यसरी केटीले धोका दियो भन्दैमै आफ्नो आत्महत्या गर्नेसम्म चाहिँ पुग्नु चाहिँ एकदम यो गलत हो होइन, गलत रास्ता हो। किनभने एउटा केटीले धोका दियो भनेदेखि है ऊ राम्रो केटा छ भने अरू पनि त राम्रो राम्रो केटीहरू पाइन्छ नि त होइन। एउटै केटीमै नै उसले ज्यान फाल्ने त्यस्तो चाहिँ नगरोस्। म चाहिँ गाउँघरमा पनि जति हाम्रो यङ नानीहरू छ है, उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु है, लभ गर्नुपर्छ, बुझेर गर्नुपर्छ, समय आउँछ है। तर अब त्यो एकदमै हताश भएर यस्तो नराम्रो कदम उठाउनु चाहिँ यो चाहिँ परिवारको लागि पनि एकदमै नराम्रो खबर हो होइन, नराम्रो हो। किनभने उहाँहरू रोइराख्नु भएको छ, आमाहरू रोइराख्नु भएको छ। किनभने उहाँ एउटा प्यारमा फसेर उसको एउटा जिन्दगी नै उसले गुमाउँछ, तर उहाँहरूको आमाहरूलाई कति पिरहरू परिरहेछ, कति व्यथा परिरहेछ एउटा जवान छोरालाई है यसो त्यो यो के अरे सुसाइड गरे अरे भन्दाखेरि उनीहरूको कस्तो लाग्छ, त्यस्तो चाहिँ नहोस् है, म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद दिदी।
र दर्शकवृन्द, परिवार पक्ष यहाँनिर आफ्नो जुन यहाँ आफ्नो दाजु आफ्नो छोरा गुमाएकोमा यहाँनिर सम्पूर्ण नै चिन्तामा परेका छन् र यहाँ उहाँहरूको परिजन जुन रहेको छ विलाप गरिरहेका छन्।
यहाँ चिन्तित देखिरहेको छ उहाँको आमा, उहाँको उहाँको काकी सबैजना तपाईँ देखिरहनु भएको छ। यो चाहिँ एउटा छोरा हो, सधैँ है उहाँहरूको माया हुने कुरो रहेको छ।
र साथै हामीले यहाँका जानकारीहरू हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ र यो जुन जानकारीहरू उहाँहरूले दिएका छन्, हिजो 10 बजीदेखि हराएको उक्त युवकको यहाँनिर उहाँले एउटा आशंका गरिएका छन्, यो अस्वभाविक मृत्यु भएको आशंका गरिरहेका छन् र उहाँले जुन प्रकारले एउटा प्रेम प्रसङ्गमा परी यस प्रकारको दुर्घटना घटिनु एउटा चिन्ताको विषय बनेको छ।
र यसरी अचानक हराउनु त्यति धेरै सन्देह भइरहेको छ। उहाँलाई पाटपुलमा भेट्दाखेरि उहाँलाई कतैबाट परेको र यसरी एउटा छोरा हराउनु, त्यसपछि उहाँको आमा नहुनु, नभेट्नु एउटा ठुलो चिन्ताको विषय रहेको छ। म हाम्रो जानकारी लिइरहेको छु।
किनभने यहाँ जुन प्रकारले यो घटना रहेको छ, यो घटनालाई लिएर हामी उहाँका आफन्तसँग निरन्तर बात गर्ने प्रयास गर्छौँ।
जस्तो यो भाइ थियो है, भाइ थियो, तपाईँ के
हजुर, भतिजा।
भतिजा हो है?
हजुर,
घरमा मलाई त्यस्तो कुनै चिन्तामा बसेको या फोनहरू आइरहेको केही तपाईँहरूलाई के यस्तो डाउटहरू थियो?
त्यस्तो त थिएन, तर केटीको चाहिँ फोन चाहिँ पुरा आउँथ्यो होइन।
हजुर, को कहाँको रहेछ केटी, केही थाहा भयो त्यो अलिकति याद भयो तपाईँलाई? उसले भन्यो कुनै दिन तपाईँहरूलाई?
त्यति भनेको त छैन, तर कहिले पनि डाउट चाहिँ हजुर डाउट मात्रै गरेको हामीले।
तर डाउट मात्रै गरेको। ल के चाहनुहुन्छ त अब तपाईँहरू, के भन्नुहुन्छ त पुलिस प्रशासनलाई है, सर समाजलाई के भन्नुहुन्छ त?
अब के भन्नु।
हुन्छ, धन्यवाद। र यसरी उहाँलाई
र दर्शकवृन्द, उक्त सम्पूर्ण दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ। उहाँको जुन घरको अवस्था जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ र साथै जुन प्रकारले उक्त युवक जुन हिजोदेखि निस्किएका थिए र अहिले गाउँकै युवकहरू उहाँलाई खोज्नका निम्ति सेवक पुगेका छन् र साथै जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटनालाई लिएर हामी यहाँ उहाँहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गरेर युवक यहाँ युवक सेवकतिर गएको र साथै परिवार पक्षमा एउटा मनमा डर रहेको छ।
समाचार आइरहेको
युवकले कहीँ युवकको अस्वाभाविक मृत्यु त भएन, यस विषयमा उहाँले चिन्ता गरिरहेका छन् र साथै थुप्रै मानिसहरू गाउँका उहाँहरूसँग गएका छन्। र हिजो जुन प्रकारले उनका जुन छोरा निस्किएका थिए घरबाट र हाँसी खुसी निस्किएको बताइरहेका छन्, तर लास्टमा के घटना घट्यो यो पनि एउटा चिन्ताको विषय बनेको छ।
वन विभागलाई साथै रेस्क्यु समिति नदी छोडो फिल्डमा रहेका छन्। जुन प्रकारले काम यो गराइ
प्रधाननगर थानामा उक्त उजुरी दर्ता गरिएको छ। प्रधाननगर थानाले सम्पूर्ण अनुसन्धान गरिने परिवार पक्षलाई बताएका छन् र हामी निरन्तर यस क्षेत्रमा रहेको छु र यहाँका जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छु।
साथै गएर यसको तहसम्म जान सक्ने प्रयास तपाईँहरूलाई जानकारी गराइरहेको छ।
र साथै जुन प्रकारले यो जुन कुरा रहेको छ, यहाँनिर
एउटा अशोक नाम गरेको यहाँ
सेवक थानाको घटना रहेको छ। सेवक थानामा युवाहरू गएर उक्त विषयमा जानकारी दिएका थिए र साथै जुन प्रकारले यो घटना घटिएको छ
बसेका थिए। उनी घरलाई नै निस्केका भन्ने जानकारी दिएका थिए, कहीँ गएको थिएन। त्यहाँबाट चप्पलको मलबा देखिएको बताइरहेका छन्। कहाँ गएको के गएको भन्ने कुरा थाहा थिएन।
उक्त घटनामाथि नै परिवारको चिन्ता बढेको छ र साथै जुन प्रकारले यो घटना घटिएको छ, जुन प्रकारले एउटा प्रेम प्रसङ्गको मामिलामा उक्त युवक जुन प्रकारले हराएका छन् र साथै जुन विषय लिएर यहाँनिर परिवार पक्ष चिन्तामा परेका छन् र यो जुन उहाँहरूले
पछि परिवार पक्षले मार्फत नै उहाँहरूलाई थाहा भएको र कुनै अप्रिय घटना हुन सक्ने आशंका देखिएको चोकमा रेस्क्यु चोकमा देखिएको भन्ने जानकारी गराइरहेका छन्। यो विषयमा नै तपाईँहरूसँग र फेरि छोरा कहाँ गएको छन् भन्ने कुरामा विशेष ध्यान दिनुभएको र फेरि पनि कहीँ जाँदा जनाएर देखेको म तपाईँहरूलाई जानकारी गराइरहेको छु।
परिवार पक्षको अनुमान रहेको छ अस्वाभाविक मृत्युको, तर युवक उक्त क्षेत्रमा गएर जुन प्रकारले त्यहाँ उक्त घटना घटाइएको बताइरहेका छन् र साथै युवक
यसरी एउटा
पौडी खेल्न जानेका युवक रहेको बताइरहेका छन्, तर उक्त घटना विषयमा अहिले हामीले पनि निगरानी राखिएको छ र यहाँ जुन प्रकारले यो घटना घटिएको छ उस घटनामा हामी जानकारी लिने प्रयास गर्छौँ।
चिन्तात्मक बनाउने घटना भएको जानकारी रहेका छन्। नेपाल पुलिसलाई अन्तिम देखिएको र अप्रिय घटना हुन सक्ने परिवार पक्षले आशंका गरेको कुरालाई लिएर नै अहिले काम गरेका छन्।
युवक पौडी खेल्न जान्न हुनाले अर्कै गाउँमा पसेको पनि उहाँहरूको आशंका रहेको छ कि त उहाँले अस्वाभाविक मृत्युमा पनि आशंका गरिरहेका छन् र यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर हजुर समक्ष उपस्थित रहनेछौँ।
यस भाइलाई फेरि कहीँ भेट्नुहुन्छ भनेदेखि खबर गरिदिनु होला अनुरोध गर्दछु। जानकारी यहाँसम्म नै हुन्थ्यो जानकारी लिएर
अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।
यस घटना सम्बन्धी कुनै अघिल्लो अपडेट आए